दोस्रो विश्वयुद्धसँगै लडेका अमेरिका र तत्कालीन सोभियत सङ्घ युद्ध सकिनासाथ कसरी एक अर्काका कट्टर विरोधी बने? नेटो गठबन्धनको निर्माण कसरी बन्यो? चीन किन अमेरिकाको लागि खतरा बन्यो? परस्पर विरोधी रसिया र अमेरिका किन हात मिलाउँदैछन्? किन युरोप र अमेरिकाको सम्बन्ध विच्छेद हुँदैछ? नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जियोपोलिटिकल लेन्स, म अमृत विकको साथ। दोस्रो विश्वयुद्धको अन्तपछि युरोप पूर्ण रूपमा ध्वस्त भएको थियो भने अमेरिका एक महाशक्ति राष्ट्रको रूपमा स्थापित भइसकेको थियो। आर्थिक रूपमा कमजोर र राजनीतिक रूपमा अस्थिर युरोपलाई युद्धपछिको पुनर्निर्माणका लागि अमेरिका जस्तो शक्तिशाली सहयोगीको आवश्यकता थियो। अर्कोतर्फ दोस्रो विश्वयुद्धसँगै लडेका अमेरिका र तत्कालीन सोभियत सङ्घ युद्ध सकिनासाथ वैचारिक मतभेद, शक्ति सङ्घर्ष, सैन्य प्रतिस्पर्धा र विश्वव्यापी प्रभाव बढाउने होडका कारण मित्रबाट प्रतिद्वन्द्वी भइसकेका थिए। विशेष गरी तत्कालीन अमेरिकी राष्ट्रपति हेनरी ट्रुम्यानले मार्च 12, 1947मा अमेरिकी विदेश नीतिको घोषणा गरे, जसलाई ट्रुम्यान डक्ट्रिन पनि भनिन्छ।
President Truman makes the most momentous speech since the death of Franklin Roosevelt. He declares political war on Soviet Russia. In American eyes, Britain is no longer the bulwark against communist expansion.
Great Britain finds itself under the necessity of reducing or liquidating its commitments in several parts of the world, including Greece. As in the case of Greece, if Turkey is to have the assistance it needs, the United States must supply it. We are the only country able to provide that help.
जुन डक्ट्रिन अनुसार कम्युनिस्ट विस्तार रोक्नको लागि संसारभर लोकतान्त्रिक राष्ट्रहरूलाई आर्थिक, सैन्य र राजनीतिक सहायता प्रदान गर्ने प्रतिबद्धता जनाइएको थियो। हेनरी ट्रुम्यानले मार्च 12, 1947मा घोषणा गरेको विदेश नीति नै शीतयुद्धको उद्गम बिन्दु थियो। सोभियत सङ्घको प्रभाव रोकी आफ्नो प्रभाव बढाउन अमेरिकाले युरोप पुनर्निर्माणका लागि सहयोगको हात बढायो र युरोपले पनि त्यसलाई सहर्ष स्वीकार गर्यो। 1947मा अमेरिकी विदेश मन्त्री जर्ज मार्शलले युरोपको पुनर्निर्माणका लागि आर्थिक सहायता दिने प्रस्ताव अघि सारे, जसलाई मार्शल प्लान भनिन्छ। मार्शल प्लानको उद्देश्य केवल आर्थिक सहायता दिनु मात्र थिएन, यसले युरोपलाई सोभियत सङ्घको प्रभावबाट जोगाउने, पुँजीवादी अर्थतन्त्रलाई सबल बनाउने र अमेरिका र युरोपको सम्बन्धलाई बलियो बनाउने थियो। मार्शल प्लानको जगमा युरोप र अमेरिका बीचको ट्रान्स एटलान्टिक गठबन्धनको निर्माण भयो। ट्रान्स एटलान्टिक गठबन्धन निर्माण गर्नमा ब्रिटेनका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिल, अमेरिकी विदेश मन्त्री जर्ज मार्शल र तत्कालीन अमेरिकी राष्ट्रपति हेनरी ट्रुम्यानको प्रमुख भूमिका रहेको थियो। 1949 अप्रिल 4मा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोको औपचारिक रूपमा स्थापना भयो। नेटो ट्रान्स एटलान्टिक राष्ट्रहरू बीचको सैन्य गठबन्धन हो। प्रारम्भमा अमेरिका, क्यानाडा, बेलायत र फ्रान्स लगायत 12वटा युरोपेली राष्ट्रहरू नेटो गठबन्धनका सदस्य थिए। सामूहिक सुरक्षा, सोभियत सङ्घको विस्तारवादको प्रतिरोध, सैन्य तथा राजनीतिक सहयोग र युरोपको स्थायित्व र शान्ति नेटो स्थापनाका प्रमुख उद्देश्यहरू थिए। अमेरिकी गठबन्धनको नेटोलाई चुनौती दिन तत्कालीन सोभियत सङ्घले पनि पूर्वी युरोपका कम्युनिस्ट राष्ट्रहरूसँग मिलेर आफ्नो नेतृत्वमा 1955मा Warsaw pact नामक सैन्य गठबन्धनको निर्माण गर्यो।
Hungary, East Germany and Bulgaria invaded Czechoslovakia. The Czech government had begun lifting restraints on freedom of expression.
आइडियोलोजीको आधारमा समाजवादी धारको नेतृत्व गरेको सोभियत सङ्घ र पुँजीवादी धारको नेतृत्व गरेको अमेरिका बीचको शीत युद्ध 1947देखि सन् 1991सम्म जारी रह्यो। दुई महाशक्ति राष्ट्रहरूको बीचमा प्रत्यक्ष युद्ध नभए पनि अप्रत्यक्ष छद्म युद्धहरू भने शीत युद्धकालमा भइ नै रहे। 1950देखि 1953सम्म जारी कोरियन युद्ध, 1955देखि 1975सम्म जारी भियतनाम युद्ध, 1979देखि 1989सम्म चलेको अफगान युद्ध सबैमा युरोपेली लोकतान्त्रिक राष्ट्रहरू
Enmity continued on land.
And then came Vice President George Bush.
अमेरिकाको पक्षमा उभिए। 1989मा बर्लिनको पर्खाल ढलेसँगै शीत युद्धको अन्त्य भयो।
The men here are figuring
अमेरिका एकमात्र महाशक्ति राष्ट्रको रूपमा स्थापित भयो भने सोभियत सङ्घ विघटन भयो।
the assault was frontal.
15वटा राष्ट्रहरू सोभियत सङ्घबाट अलग्गिएर स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भए। शीत युद्धको अन्तपछि सोभियत सङ्घ नेतृत्वको वार्सा प्याक्ट खारेज भयो, तर अमेरिकी नेतृत्व नेटो भने विस्तार हुँदै गयो। 12वटा राष्ट्रहरूबाट सुरु भएको नेटो गठबन्धनमा 2025सम्म आइपुग्दा 32 राष्ट्रहरू सहभागी भएका छन्। स्विडेन नेटोमा जोडिने सबैभन्दा कान्छो राष्ट्र हो, जो मार्च 7, 2024मा जोडिएको थियो। शीत युद्धको अन्तपछि युरोपेली राष्ट्रहरू अमेरिकी नेतृत्वको सुरक्षा छाताभित्र बसे र अमेरिकाले जे भन्यो त्यही माने। 2001 सेप्टेम्बर 11मा अमेरिकामा भएको आतंकवादी हमलापछिको अफगानिस्तान युद्ध, 2003देखि 2011सम्म जारी इराक युद्ध लगायत आतंकवाद विरुद्धको अमेरिकी कारबाहीमा युरोपेली राष्ट्रहरू अमेरिकासँगै उभिए र अमेरिकाले जहाँ भन्यो त्यही नै सहभागी जनाए।
Stealth bombers with so-called bunker-busting bombs.
चाहे शीत युद्ध होस् या त्यसपछिका युद्धहरूमा युरोपियन राष्ट्रहरूले अमेरिकालाई साथ दिए, अमेरिकासँगै उभिए र अमेरिकालाई आफ्नो सुरक्षाको ग्यारेन्टर माने। पूर्व राष्ट्रपति ओबामाको कार्यकालसम्म चाहे रिपब्लिकन हुन् या डेमोक्रेटिक पार्टीका राष्ट्रपति हुन्, अमेरिकाको परम्परागत विदेश नीतिमा केही बदलाव थिएन र ट्रान्स एटलान्टिक गठबन्धनमा पनि कुनै समस्या थिएन। तर 2016मा राष्ट्रवादी पपुलिजमको जगमा डोनाल्ड ट्रम्प राष्ट्रपति भए। उनको अमेरिका पहिलो नीतिले ट्रान्स एटलान्टिक गठबन्धनको जग हल्लाइदियो। 2017मा उनले नेटोको सान्दर्भिकतामाथि नै प्रश्न उठाए। उनले त्यति बेला नै युरोपेली राष्ट्रहरूलाई आफ्नो जीडीपीको 2% रकम नेटोमा खर्च गर्न पर्ने शर्त इमान्दार साथ पालना नगरेको आरोप समेत लगाएका थिए। 2020को निर्वाचनमा जो बाइडेन राष्ट्रपति भएपछि उनले नेटोलाई पुनः जोड्ने प्रयत्न गरे र फेब्रुअरी 24, 2022मा रसियाले युक्रेनमाथि एकतर्फी हमला गरेपछि त झन नेटो अन्तर्गतका राष्ट्रलाई एकै ठाउँमा उभिनुपर्ने बाध्यता नै भयो।
Не пытался помешать нам, и тем более создать.
बाइडेनको कार्यकालमा स्विडेन र फिनल्यान्डको सहभागिता सहित नेटो सशक्त र एकताबद्ध भयो भने ट्रान्स एटलान्टिक गठबन्धन झन बलियो र सबल भयो। तर 2024को अमेरिकी राष्ट्रपति निर्वाचनले डोनाल्ड ट्रम्पलाई पुनः दोस्रो पटक राष्ट्रपतिको रूपमा निर्वाचित गरेपछि नेटो र ट्रान्स एटलान्टिक गठबन्धनको भविष्य अन्यलपूर्ण देखिएको छ। गत फेब्रुअरी 2025मा जर्मनीको म्युनिखमा आयोजित म्युनिख सुरक्षा सम्मेलनमा अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सको भाषणले त झन ट्रान्स एटलान्टिक गठबन्धनको जग मात्र हल्लाएन, यसको औचित्यमाथि नै प्रश्न उठायो। उपराष्ट्रपति भ्यान्सले सुरुवातमा नै आफ्ना युरोपेली मित्रहरूको तीव्र आलोचना गरेका थिए। युरोपको सुरक्षा खतरा बाहिरबाट या चीन या रसियाबाट नभई भित्रैबाट भएको चेतावनी दिए।
Threat that I worry the most about vis-a-vis Europe is not Russia, it's not China, it's not any other external actor. And what I worry about is the threat from within.
उनले वाक स्वतन्त्रतामा अंकुश लगाइएको, सांस्कृतिक स्खलन आएको र सुरक्षा खर्चमा वृद्धि नगरेको आरोप युरोपेली राष्ट्रहरूलाई लगाए।
The retreat of Europe from some of its most fundamental values, values shared with the United States of America.
अमेरिका र युरोपको सहकार्य साझा मूल्य मान्यताहरूमा स्थापित भएको तर युरोप ती मूल्य मान्यता भन्दा धेरै पर गएको समेत उनले दावी गरे।
Now, I was struck that a former European commissioner went on television recently and sounded delighted that the Romanian government had just annulled an entire election.
बेलायतमा गर्भपतन गरिने क्लिनिक नजिकै प्रार्थना गरेका Christian कार्यकर्तालाई जेल हालिन्छ।
He warned that if things don't go to plan, the very same thing could happen in Germany too.
स्विडेनमा कुरान जलाइएको न्युमा मारिएका व्यक्तिका पक्षमा प्रदर्शन गर्ने सहभागी व्यक्तिलाई दोषी करार ठहराइन्छ।
Now, these cavalier statements are shocking to American ears.
जर्मनीमा नारीवादको विरोधमा comment गर्नेलाई प्रहरीले धरपकड गर्छ र युरोपमा उठेका दक्षिणपन्थीहरूको आवाजलाई दमन गर्न खोजिन्छ भन्दै तपाईहरू आफ्नै मतदाताहरूसँग डराउनुहुन्छ भने अमेरिकाले केही पनि गर्न नसक्ने चेतावनी दिए।
For years, we've been told that everything we fund and support is in the name of our shared democratic values. Everything from our Ukraine policy to digital censorship is billed as a defense of democracy.
युरोपले आफ्नो सुरक्षा आफै गर्नका निम्ति अग्रसर हुनुपर्ने र अमेरिका खतरामा रहेका विश्वका अन्य क्षेत्रहरूमा ध्यान केन्द्रित हुनुपर्ने भ्यान्सले बताएका थिए।
But when we see European courts canceling elections and senior officials threatening to cancel others, we ought to ask whether we're holding ourselves
भ्यान्सको भाषण युरोपेली राष्ट्रले अपेक्षा गरेभन्दा धेरै फरक थियो र भ्यान्सकै भाषणका कारण कार्यक्रमको अध्यक्षता गरिरहेका क्रिस्टोफ ह्युजिन समापन कार्यक्रमको मन्तव्य दिने क्रममा रोएका थिए। म्युनिख सुरक्षा सम्मेलनमा नै युक्रेन युद्धको शान्ति प्रक्रियामा युरोप र अमेरिका प्रष्ट रूपमा पक्ष र विपक्षमा देखिएका थिए। युक्रेन युद्ध अन्तका लागि भूमिका निभाउन नियुक्त भएका ट्रम्पका विशेष दूत किथ केलोगले प्रष्ट रूपमा रसिया र अमेरिका बीचको वार्ताको टेबलमा युरोपको सहभागिता नरहने बताएका थिए। भ्यान्सको भाषणपछि चर्किएको युरोप अमेरिकी सम्बन्ध संयुक्त राष्ट्रसंघको साधारण सभामा छताछुल्ल भयो। गत फेब्रुअरी 24मा संयुक्त राष्ट्रसंघमा युरोपेली राष्ट्रहरूले युक्रेन युद्धको तेस्रो वर्षगाँठका अवसरमा रसियाले गरेको आक्रमणको विरोध गर्न फ्रान्सको नेतृत्वमा टेबल गरिएको संकल्प प्रस्ताव अमेरिकाले असहमति जनाउँदै त्यसको पक्षमा मतदान गरेन। अर्कोतर्फ अमेरिकाले संयुक्त राष्ट्र संघ सुरक्षा परिषदमा रसियालाई आक्रमणकारी नभनिकन युद्ध अन्त्य गर्ने अभिप्रायसहित टेबल गरेको प्रस्तावमा 5 युरोपेली राष्ट्रहरू अमेरिकाको विपक्षमा उभिए। फेब्रुअरी 27मा व्हाइट हाउसमा ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको सार्वजनिक चर्काचर्कीपछि युरोपका नेताहरू जेलेन्स्कीको पक्षमा उभिए। त्यसपछिका दिनहरूमा युरोपेली राष्ट्रहरू नियमित बैठकमा सहभागी जनाइरहेका छन्। ट्रम्पको पछिल्लो अभिव्यक्तिलाई आधार मान्ने हो भने अमेरिका नेटोबाट अलग हुने दिन धेरै पर छैन। नेटो ट्रिटीको आर्टिकल 5 मा नेटो अन्तर्गत रहेका राष्ट्रहरूमध्ये कसैले एकमाथि आक्रमण गरेमा सबैमाथि आक्रमण गरेको मानिनेछ र उक्त आक्रमणको संयुक्त रूपमा प्रतिरोध गरिनेछ भन्ने प्रावधान राखिएको छ। तर ट्रम्प त्यो प्रावधानप्रति त्यति विश्वस्त देखिँदैनन्।
If the United States was in trouble and we called them, we said, we got a problem, France, we got a problem, a couple of others I won't mention. Do you think they're going to come and protect us? They're supposed to. I'm not so sure.
गत मार्च 6 मा व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भने, यदि अमेरिकालाई गाह्रो परेको बेला हामीले सहायता मागेको खण्डमा मलाई लाग्दैन कि उनीहरू हामीहरूलाई सहायता गर्न आउनेछन्। ट्रम्पको यो भनाइपछि कतिपय युरोपेली राष्ट्रहरू अमेरिकालाई गोप्य तथा संवेदनशील सूचनाहरू सेयर गर्न पछि हटेका छन्। दोस्रो विश्वयुद्धदेखि सँगै सुख दुःखमा साथ दिएका युरोपेली राष्ट्रहरूप्रति ट्रम्प किन निर्मम भइरहेका छन् त? राजनीतिमा कोही स्थायी मित्र या स्थायी शत्रु हुँदैन भन्ने भनाइ भू राजनीतिमा पनि लागू हुन्छ। दोस्रो विश्वयुद्ध पछिको भू राजनीति उत्तर एटलान्टिक क्षेत्रमा केन्द्रित थियो। अमेरिका र रसिया महाशक्ति राष्ट्रको रूपमा स्थापित थिए। ट्रान्स एटलान्टिक गठबन्धन र नेटो तत्कालीन समयको आवश्यकता थियो। रसिया अमेरिकाको नम्बर 1 प्रतिद्वन्द्वी थियो र उसलाई कमजोर पार्न र उसको प्रभावलाई रोक्न अमेरिकालाई युरोपको आवश्यकता थियो। शीतयुद्धको अन्तसँगै पतन भएको सोभियत संघ निरन्तर कमजोर हुँदै गएको छ। सैन्य शक्तिमा ठिकठाक भए पनि आर्थिक हिसाबले ऊ अमेरिकाभन्दा धेरै पछि छ। अमेरिका जिडिपीको आधारमा नम्बर 1 मा छ, चीन नम्बर 2 मा छ भने रसिया नम्बर 11 मा छ। ट्रम्पको अघिल्लो कार्यकालमा नै उनको प्रशासनले रसिया कमजोर शक्ति भएकोले उसँग सम्बन्ध सामान्यकरण गर्नुपर्ने र चीन अमेरिकाको लागि सबैभन्दा खतरा र चुनौतीपूर्ण भएकाले अमेरिका इन्डो पेसिफिकतर्फ केन्द्रित हुनुपर्ने धारणा ल्याएको थियो। सोही अनुरूप भू राजनीति इन्डो पेसिफिक क्षेत्रमा केन्द्रित हुन पुग्यो र भारतलाई अमेरिकाले रणनीतिक साझेदारको रूपमा महत्त्व दियो। चीन लक्षित भारत, अमेरिका, जापान र अस्ट्रेलियाको सहभागितामा रणनीतिक सुरक्षा गठबन्धनको निर्माण पनि गर्यो। 2020मा जो बाइडेनले निर्वाचन जिते। उनको प्रशासनले चीन अमेरिकाको लागि सबैभन्दा ठूलो खतरा रहेको भन्ने कुरालाई नकारेन, ट्रम्पकै चीन नीतिलाई अङ्गीकार गर्यो। 2022 फेब्रुअरी 24मा रसियाले युक्रेनलाई आक्रमण गरेपछि भने उसले डिक्लाइनिङ पावर रसिया र राइजिङ पावर चीन दुवै अमेरिकाको लागि खतरा रहेकाले रसियालाई पूर्ण रूपमा कमजोर बनाउनु पर्ने धारणा अघि सार्यो र सोही अनुरूप रसियालाई एक्ल्याउनतर्फ अमेरिका लाग्यो, जसका कारण रसिया, चीन, इरान र नर्थ कोरियाको गठबन्धन बलियो हुन थाल्यो। ट्रम्पले निर्वाचनको क्रममा नै चीन, रसिया, नर्थ कोरिया र इरानको गठबन्धन अमेरिकाको लागि खतरा रहेको र चीन र रसियाको एकता हुन नहुने बताएका थिए र आफू निर्वाचित भएपछि त्यो गठबन्धन तोड्ने दाबी पनि उनले गरेका थिए। सोही अनुरूप उनले विदेश मन्त्री मार्को रुबियोदेखि उपराष्ट्रपति जेडी भ्यान्ससम्मका सबै चीन मामलामा जानकार र चीनप्रति अनुदार मानिने व्यक्तिहरूलाई क्याबिनेटमा समेटेका छन्। उनीहरूको धारणा बुझ्न यो 1 मिनटको भिडियो हेर्न सकिन्छ।
Communist Party of China that leads the PRC, is the most potent and dangerous near-peer adversary of this nation.
I openly warned the American people. I assessed that China was far and away our top national security threat.
But as far as external threats, there's just no doubt the Communist Chinese ambitions are robust. Their view of the world is quite different than ours.
And whoever carries that mantle is going to set the tone for the 21st century.
Pushing the Chinese to take on fentanyl, to put a death penalty in place for the producers of fentanyl that know that they are killing hundreds of thousands of Americans.
We will protect the wages of American workers and stop the Chinese Communist Party from building their middle class on the backs of American citizens.
Russia and China uniting. We united them because of the oil. We united them. Biden united them. It's a shame. The stupidity of what they've done. Well, I'm going to have to ununite them, and I can think I can do that too.
ट्रम्पको अमेरिका फर्स्ट पोलिसीले जहिले पनि अमेरिकी हितलाई प्राथमिकता दिन्छ। युक्रेन युद्धलाई टुङ्ग्याउने उनको प्रयासमा पनि उनले युक्रेनको हितलाई भन्दा पनि अमेरिकी हितलाई जोड दिएका छन्। सञ्चार माध्यमहरूमा आएअनुसार यो शान्तिवार्ता टुङ्गिएपछि रसियाले आर्कटिक क्षेत्रमा भएको अथाह खनिज उत्खननमा अमेरिकी पहुँचलाई अनुमति दिनेछ। ट्रम्प किन युरोपेली राष्ट्रप्रति निर्मम ढङ्गले प्रस्तुत भइरहेका छन् त भन्दा रसियालाई हेर्ने अमेरिकी दृष्टिकोणमा फरक आएको छ। अमेरिकाले यसभन्दा अघि रसियालाई प्रतिद्वन्द्वी र खतराको रूपमा हेर्थ्यो, जसले गर्दा उसलाई युरोप र नेटोको साथ चाहिएको थियो। नेटोको निर्माण नै त्यही दृष्टिकोणबाट निर्माण भएको थियो। अब रसियालाई एक हिसाबले आफ्नो कित्तामा उभ्याइसकेपछि ऊ अमेरिकाको प्रतिद्वन्द्वी हुने भएन। प्रतिद्वन्द्वी नै नरहेपछि उसलाई लक्षित गरेर बनाएको संरचनाको पनि सान्दर्भिकता रहने भएन। युरोपेली नेताहरू र ट्रम्प बीच हाल देखिएको मत भिन्नता यही नै हो। युरोप रसियालाई खतराकै रूपमा हेर्न चाहन्छ र राख्न चाहन्छ, किनकि यसमा उनीहरूको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय प्रभावको भविष्य जोडिएको छ। ट्रान्स एटलान्टिक गठबन्धन नरहने हो भने युरोप अन्तर्राष्ट्रिय मञ्चमा भूमिकाविहीन हुने अवस्थामा पुग्छ। ट्रम्पका अनुसार अमेरिकाको भू राजनीतिक प्राथमिकता ट्रान्स एटलान्टिकबाट इन्डो पेसिफिकमा सरिसकेको अवस्थामा अमेरिकाले ट्रान्स एटलान्टिक क्षेत्रमा अरबौं डलर खर्च गर्न आवश्यक छैन। यही कारणले नै ट्रान्स एटलान्टिक गठबन्धन ढिलो चाँडो टुट्नेछ। यदि रहिहाल्यो भने पनि अमेरिकाको भूमिका पहिले जस्तो सक्रिय हुने छैन। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो सामग्री यहाँलाई जानकारीमूलक लाग्छ भने कृपया मेरो च्यानल जियो पोलिटिकल न्युजलाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्।